हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरलाई स्वागत छ। 31 अगस्त 2025 आज हाम्रो अगस्त महिनाको लास्ट कारोबार दिन हो र मार्केटमा लगातार दुई दिनदेखि हेभी अङ्कको करेक्सन आइरहेको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 6 अर्बको भोल्युम आएको छ र 31 अङ्कले मार्केट खसेर 2749.83 मा क्लोज भएको छ। लगभग 2730 भन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति साइडवेज जान सक्ने सम्भावना बढेर जान्छ र अलिकति लामो समयसम्म मार्केट चाहिँ साइडवेज हुन्छ। तर त्यो एक दिन दुई दिनमै रिटर्न ब्याक भयो भने चाहिँ फेरि हामी फेरि रिएन्ट्रीको अपर्च्युनिटी चाहिँ आउन सक्छ, नभए चाहिँ अलिकति लामो समयसम्म लम्बिन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यो चाहिँ हामीले बारम्बार भिडियोमा भन्दै आएको छौँ र आजको मार्केटलाई जेनरल पर्सपेक्टिभबाट सुरुमा एनालाइज गर्छौँ, त्यस पछाडि भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्छौँ र सम्पूर्ण नेप्से सँगसँगै अरू सेक्टरहरूको पनि एनालाइज गर्छौँ र जेनरल ओभरभ्यू मार्केटको चाहिँ दिनेछौँ। र आज हामीले लगभग भनिसक्यौँ 21वटा कम्पनी लगभग 31 अङ्कले घट्दाखेरि पनि 21वटा कम्पनीमा भन्ने पोजिटिभ फ्याक्टर देखिएको छ र युएसएलबी, आशा लघुवित्त, समता लगभग तिनवटा लघुवित्तको कम्पनी परेको छन् भने त्यस पछाडि हेऱ्यौँ भने मिक्स जस्तो देखिन्छ। हाइड्रो पावर सेक्टर, इन्सुरेन्स सेक्टरको र ब्याङ्किङ सेक्टरको चाहिँ कुरा मिक्स देखेको छ। सबभन्दा धेरै चाहिँ युएसएल हाइड्रो माइक्रो फाइनेन्सहरूले परेको छ, तर मिनिममले बढेको छ। त्यस पछाडि भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि ट्रेड किताको आधारमा हेऱ्यौँ भने एलइसी अनि त्यस पछाडि एभरेस्ट ब्याङ्क, एसपिएल अनि आशा लघुवित्त परेका छन् भने 128वटा कम्पनी, 228वटा कम्पनीमा भने गिरावट आएको छ र सबैभन्दा धेरै पर्सेन्टले घटेको भने खसेको भनेको एनआरएम हो। त्यस पछाडि सिएचएल, पिपिएल, बिएचसिएल, पिएचसिएल, त्यस पछाडि सिक्लेस, यिनीहरूमा चाहिँ धेरै पर्सेन्टको गिरावट आएको छ। र किता हेऱ्यौँ भने सबैभन्दा धेरै किता कारोबार भएको घट्दाखेरि भनेको पिपिएल छ, त्यस पछाडि केबिएल, एनआरएम, बिएचसिएल र एचआरएल चाहिँ देखेको छ सबैभन्दा धेरै। र आज अनचेन्जमा एउटा कम्पनी परेको छ भगवती लघुवित्त। त्यस पछाडि हामीले हेऱ्यौँ भने टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एनआरआइसी देखिन्छ, एचआरएल देखिन्छ, एचडिएल देखिन्छ, एनआरएम देखिन्छ र पिपिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने दुईवटा म्युचुअल फन्डको कम्पनी परेको छन् भने पिपिएल, एलइसी र केबिएल परेको छ। ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने बिएचसिएल आज जुन हाम्रो हाइड्रो पावरमा आइपिओ आएको थियो त्यसको आजदेखि चाहिँ हिजोदेखि लगभग सेलिङ प्रेसर देखिएको छ। आज पनि अलिकति सेलिङ प्रेसर देखिएको छ, त्यसैमा धेरै कारोबार भएको छ नम्बर अफ ट्रान्जेक्सनको आधारमा। त्यस पछाडि हेऱ्यौँ भने एचआरएल, एनआरएम, टिटिएल र एनआरआइसी देखिन्छ। ओभरअल मार्केटहरूको सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि आज सबै सेक्टर नै रातो भएको छ र स्पेसल्ली सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर हो। अस्ति राम्ररी बढेको थियो, आज त्यही तरिकाले करेक्सन देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ हाइड्रो पावर सेक्टरको देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ लगभग माइक्रो फाइनेन्स सेक्टरमा पनि राम्रै पर्सेन्टेजको करेक्सन छ र फाइनेन्स सेक्टरमा समग्रमा सबै सेक्टरहरूमा हेऱ्यौँ भने म्युचुअल फन्ड र ट्रेडिङ बाहेक र ब्याङ्किङ बाहेक सबै सेक्टरमा 1%भन्दा बढीको करेक्सन देखिएको छ र ब्याङ्किङ सेक्टरमा चाहिँ 0.88को मात्र करेक्सन देखिएको छ। चारवटा कम्पनी पोजिटिभ हुँदाखेरि 15वटा कम्पनी भने करेक्सन मोडमा गएको छ। लास्ट आवरमा चाहिँ रिकभर गर्न खोजेको छ, तर त्यति राम्रो भोल्युम पर्सपेक्टिभबाट पनि देखिएको छैन। हाइड्रो पावर सेक्टर अर्को हायर क्यापिटलाइजेसनको आधारमा हेऱ्यौँ भने मार्केट ओपन भएदेखि नै करेक्सन मोडमा गइरहेको छ हाइड्रो पावर सेक्टर। र माइक्रो फाइनेन्स सेक्टरलाई पनि हेऱ्यौँ भने फन्डामेन्टल्ली राम्रो रिपोर्ट आउँदै गर्दा पनि माइक्रो फाइनेन्स सेक्टरमा पनि बारम्बार करेक्सन मोडै चाहिँ कन्टिन्युएसन देखाइरहेको छ। लगभग 2100देखि हाम्रो एक्सपेक्टेसन अहिले टेक्निकल पर्सपेक्टिभको एनालाइज हामी डिटेल रूपमा माइक्रो फाइनेन्स सेक्टरको एनालाइज गर्दाखेरि गर्नेछौँ र अरू सम्पूर्ण सेक्टरहरूको पनि त्यतिखेर एनालाइज गर्नेछौँ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि हिजोभन्दा भोल्युममा चाहिँ लगभग 24%को 25%को गिरावट हो भनेपछि मार्केट करेक्सन आउँदाखेरि भोल्युम घट्नु र ठुलो क्यान्डलस्टिक बनाएर घट्नु भनेको चाहिँ अब रिभर्सल चाहिँ आउन सक्ने सम्भावना छिटै देखिन्छ भनेर भन्नु पनि हो। र ब्याङ्किङ सेक्टरमा चाहिँ भोल्युम बढेको छ, यसले अलिकति घट्दाखेरि भोल्युम बढ्नु भनेको अलिकति रिस्की फ्याक्टर चाहिँ हाई छ भन्न सकिन्छ। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा पनि भोल्युममा राइज देखिएको छ भने ट्रेडिङ सेक्टरमा पनि भोल्युममा राइज देखिएको छ। अरू सबै सेक्टरमा चाहिँ भोल्युममा करेक्सन देखिएको छ र सबैभन्दा धेरै भनेको होटल सेक्टर र नन लाइफ सेक्टरमा चाहिँ म्याक्सिमम् करेक्सन देखिएको छ। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने पनि 19%को करेक्सन देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा हामी लगभग 61.8को लेभलमा छौँ र यो लेभललाई 2730को लेभललाई ब्रेकडाउन गरौँ भने अलिकति रिस्क फ्याक्टर हाई हुन्छ भनेको थियौँ। र बोलिन्जर ब्यान्डमा हामीले हेऱ्यौँ भने मार्केट एग्रेसिभ रूपमा तल खसे पनि ब्यान्डविथ भनेको खुम्चिने क्रममा छ र ब्यान्डविथले चाहिँ काहीँ न काहीँको डाइरेक्सन क्लियर गर्न खोजिरहेको छ अहिले स्ट्रङ सपोर्टको जोनमा भएको कारणले। त्यही भएर 2730 भनेको इम्पोर्टेन्ट लेभल हो। योभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति साइडवेज लम्बाउन सक्ने हो कि मार्केटमा भन्ने कन्डिसन चाहिँ देखिन सक्छ। तर पनि दसैँभन्दा अगाडिसम्म एउटा एक लेभलको स्विङहरू चाहिँ आउन सक्ने। पुरानो इतिहास हेऱ्यौँ भने चाहिँ यतिखेर टप लागिसक्नु पर्थ्यो, अगाडि नै टप लागेर अब चाहिँ करेक्सन आउन थाल्थ्यो भने आज योपालि चाहिँ अलिकति अग्रिम छिटो करेक्सन आएको छ। त्यो यसको इम्प्याक्ट के पनि हुनसक्छ भने दसैँ अलिकति छिटो भएको कारणले थोरै मार्केटबाट चाहिँ मार्केट हेडबाट अलिकति पैसा निकालेर मार्केटले चाहिँ दसैँबाट चाहिँ दसैँमा दसैँको प्रोडक्टहरू ल्याउन चाहिँ इन्भेस्ट गर्न सक्ने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्न एनालाइज गर्न सकिन्छ। त्यो कारणले पनि दसैँभन्दा अलिकति अगाडि 2 महिना जति सामान अर्डर गर्नुपर्ने हुन्छ। त्यो टाइममा चाहिँ अलिकति सेलिङ प्रेसर नेपालको मार्केटमा देखिने नै गर्छ। लगभग अब दसैँ छेउछाउ आउन थालेपछि चाहिँ अलिकति पोजिटिभ फ्याक्टर देखिन थाल्छ र सर्कुलेट भएको पैसाहरू पनि बिस्तारै मार्केटमा आउन थाल्ने कन्डिसन चाहिँ त्यतिखेर हुनसक्छ। र टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दा हामीले 2730को लेभललाई ब्रेकडाउन गऱ्यौँ भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। सर्टेन 1-2 दिनको ब्रेकडाउन गरेर फेरि रिभर्सल देखायो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। तर अहिले नै आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। हिस्टोग्रामहरू र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एकदम पुरानो जुन लेभल थियो लगभग हामीले 100 -15को भन्दा तलतिर गइसकेको छ। अब डाइभर्जेन्स क्रिएट हुन सक्ने चान्स चाहिँ बढी हुनसक्छ, तर यो लेभलमा चाहिँ अलिकति प्यानिक क्रिएट गराएर अनि मोमेन्टमहरू क्याच गर्न सक्ने सम्भावना हुनसक्छ, किनभने मार्केटले जहिले झुक्याउने नै गरेको हुन्छ। त्यो भएको कारणले स्मार्ट तरिकाले हेर्दाखेरि माथि सेल गर्नुभएको थियो भने यो लेभलमा बाई गर्नुभएको थियो भने अहिले आत्तिएर बेच्ने बेला होइन, किनभने थोरै तल आयो भने एभरेजिङ गर्न सक्नुहुन्छ। तर अहिलेसम्म माथि नै किन्नु भएको छ र अहिलेसम्म होल्डिङ हुनुहुन्छ भने अब चाहिँ सेलिङ स्ट्राटेजी नलिँदै राम्रो, किनभने हामी बुलिस जोनमा छौँ। त्यो भएको कारणले मार्केटको फर्किन सक्ने चान्स चाहिँ जहिले पनि हुनसक्छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र स्पेसली ब्याङ्किङ सेक्टर आज अलिकति कम खसेको सेक्टरमा गनिन्छ र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि माथि गयो, यो लेभललाई ब्रेकआउट गर्न सकेन र कन्टिन्यू करेक्सन देखाइरहेको छ। अब हामीले हेर्नै पर्ने जोन भनेको चाहिँ 1400को रेन्ज हो। 1390को म्याक्सिमम् करेक्सन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्योभन्दा पनि तलतिर गयो भने अझै यसले लामो सामो साइडवेज जान सक्ने, ब्याङ्किङ सेक्टर चाहिँ अझै नेक्स्ट 1-2 महिना चाहिँ साइडवेज कन्टिन्युएसन देखाउन सक्ने चान्स पनि हुनसक्छ, त्यसलाई चाहिँ याद गर्न जरुरी हुन्छ। तर इन्डिकेटर पर्सपेक्टिभ र आरएसआई सबैबाट हेर्दाखेरि चाहिँ मार्केट लगभग लगभग पोजिटिभ फ्याक्टरको बेलामा आइसकेको छ। त्यो भएको कारणले यतिखेर सेल आउट गर्नु भनेको चाहिँ अलिकति रिक्सी हुनसक्छ, किनभने बोलिन्जर ब्यान्ड पनि खुम्चिन थालिसकेको छ। त्यो भएको कारणले नेक्स्ट यो हप्ताभरि चाहिँ वाच गर्न चाहिँ जरुरी छ। त्यस पछाडि हामीले हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने पनि हाइड्रो पावर सेक्टरमा पनि लगभग करेक्सन कन्टिन्युएसन देखाएको थियो। हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेक गरेर माथितिर जान थाल्यो भने अथवा स्पेसली 3680लाई ब्रेक गऱ्यो भने मात्रै हामी कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ भन्ने थियौँ। त्यो खालको कन्डिसन अहिलेसम्म बनेको छैन। अब हामीले जोन तल करेक्सन आउँदाखेरि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 3400को रेन्ज हो। 3400 भन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसले लामो साइडवेज जोनलाई चाहिँ ब्रेकडाउन गर्छ। त्यो भनेको चाहिँ अलिकति रिस्की फ्याक्टर हाई हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। यसमा अलिकति हामीले किन्नुपर्ने भनेको 3680लाई ब्रेक गऱ्यो भने र एक लेभलको बाइङ पोजिसन भनेको 3400को लेभलमा पनि लिन सकिन्छ, तर स्टप लस राख्न चाहिँ जरुरी हुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर जस्तो तरिकाले माथि बढेको थियो त्यही तरिकाले करेक्सन आयो र 2 दिन राम्रो पोजिटिभ देखाएको थियो र ब्रेकआउट गर्न खोज्यो र सस्टेन गर्न सकेन र कन्टिन्युएसन करेक्सन दिइरहेको छ। अब यो 3690 लगभग को रेन्जबाट तलतिर जान थाल्यो भने यसले अलिकति प्यानिक क्रिएट गराउँछ र यसले तल्लो लेभल जुन 5100को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यो चाहिँ हेर्न जरुरी हुन्छ यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ। फाइनेन्स सेक्टर कन्टिन्यू करेक्सनकै मोडमा चलिरहेको छ लगभग यहाँ हेऱ्यौँ भने। अब हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ 2300को रेन्जमा हो। यो 2300को रेन्जमा कस्तो खालको स्ट्रक्चर बनाउँछ अथवा यही लेभलमा पनि तल्लो लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ हुनसक्छ फाइनेन्स सेक्टरमा। तर कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी भनेको 2500को लेभलमा माथितिर सस्टेन नहुन्जेलसम्म कन्फिडेन्स साथ हामी फाइनेन्स सेक्टरमा बाइङ इन्ट्री चाहिँ गर्दैनौँ। तर अलिकति फन्डामेन्टली स्ट्रङ राम्रो कम्पनी जम्मा दुईवटा भेटिन्छ फाइनेन्स सेक्टरमा, स्पेसली आइसिएफसी फाइनेन्स र मञ्जुश्री फाइनेन्स। त्यसलाई चाहिँ बिस्तारै वाच जोनमा राख्न सक्नुहुन्छ। जस्तै यत्रो मार्केट करेक्सन हुँदाखेरि पनि त्यो स्टकहरू चाहिँ करेक्सन भइरहेको छैन, त्यही भएर त्यसलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा हामीले एक्सपेक्टेड गरेको थियौँ 0.61.8को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ। लगभग यसलाई ब्रेकआउट दिएन भने चाहिँ तलतिरको करेक्सन हो। लगभग हामीले एक्सपेक्ट गर्ने भनेको 5000को रेन्जसम्म हो। 5000को रेन्जसम्मबाट मार्केटमा रिभर्सलको सङ्केत आउनुपर्ने हुन्छ। त्यो आएन भने चाहिँ अलिकति रिस्क फ्याक्टर यसमा पनि हाई हुनसक्छ। तर आत्तिनुपर्ने कन्डिसन चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ देखिँदैन, किनभने फन्डामेन्टल स्ट्रङ कम्पनी छ, 10देखि 15%को डिभिडेन्ड, 15देखि 25%को डिभिडेन्ड चाहिँ धेरैवटा कम्पनीले दिन सक्छन्। त्यही भएर योपालि डिभिडेन्ड खाएर त्यस पछाडि अलिकति डिप आउँछ, डिभिडेन्ड खाइसकेपछि करेक्सन आउँछ, त्यस पछाडि चाहिँ यसमा पोजिटिभ इम्प्याक्टहरू देखिन सक्छ। र डिभिडेन्ड सिजन एनाउन्स गर्न थाल्यो भने अब ब्याङ्किङ सेक्टरले एनाउन्स गर्न सुरु गरिसकेको छ माछापुच्छ्रे ब्याङ्कले भने माइक्रो फाइनेन्सको अलिकति ढिलो स्टार्ट हुन्छ। माइक्रो फाइनेन्सले पनि एनाउन्स गर्न थालेपछि चाहिँ अलिकति मोमेन्टम क्रिएट हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यही भएर त्यतिखेरसम्म थोरै करेक्सन आउँदाखेरि चाहिँ लगभग हेर्नुभयो भने यो लेभलमा आयो भने 5000को रेन्जमा आयो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा पनि हाम्रो ठ्याक्क सपोर्ट जोनमै छ। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, तर यो प्यानिक क्रिएट गराएर ब्रेकडाउन गराएर त्यसपछाडि अप ट्रेन्ड मोमेन्टम ल्याउन सक्ने चान्स पनि हुनसक्छ। जस्तै यो लेभलमा पनि ब्रेकडाउन गरायो, साइडवेज खेलायो, त्यसपछाडि ब्रेकडाउन गरायो, त्यस पछाडि एग्रेसिभ रूपमा रिटर्न ब्याक भएको छ। यही खालको सिनेरियो फेरि पनि क्रिएट हुन सक्ने चान्स हुन्छ। त्यही भएर हजुरसँग लाइफ इन्सुरेन्सको स्टक छ भने चाहिँ अहिले एक्जिट आउट स्ट्राटेजी भन्दा पनि वेट एन्ड वाचको कन्डिसनमा बस्नु, बाइङ पनि हत्तपत्त एग्रेसिभ रूपमा नजानु होला। बरु अलिकति ब्रेकडाउन गराएर 12,000को रेन्ज, 12,300 400को रेन्जमा आयो भने चाहिँ बाई पोजिसन लिन सक्नुहुन्छ। त्यो लेभल नआउन्जेलसम्म चाहिँ अहिले वेट एन्ड वाचै गर्नु होला। माथि जाँदाखेरि मात्रै मोमेन्टम चाहिँ क्याच गर्न सक्नुहुन्छ, त्यतिखेर बाइङ इन्ट्रीको बाइङ पोजिसन पनि लिन सक्नुहुन्छ। नन लाइफमा पनि लगभग सेम स्ट्रक्चर बनेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको 12,600 अझ 700को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने इन्ट्री अपर्च्युनिटी हेर्ने र तल्लो लेभल हेर्दा 12,200को रेन्जमा आयो भने तल्लो लेभलमा स्टप लस राखेर बाइङ इन्ट्री चाहिँ लिन सक्नुहुन्छ। अलिकति त्यसलाई पनि प्यानिक गराएर तलतिर डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो भने पनि 11,800को रेन्जसम्म चाहिँ म्याक्सिमम् करेक्सन आयो भने त्यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ 11,900को रेन्जसम्म। त्यस पछाडि चाहिँ अलिकति सस्टेन भएर अप ट्रेन्ड मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ बढेर जान्छ। म्यानुफ्याक्चरिङमा पनि हेऱ्यौँ भने लगभग 61.8को लेभललाई सस्टेन गर्न थाहा सकेन भने चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 7200 जुन ब्रेकआउट पोजिसन थियो त्यही लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। जसले चाहिँ यो लेभलमा बाई गर्नुभएको थियो, सेल गर्नुभएको थियो, अब यो लेभलमा चाहिँ बाइङ पोजिसनको रूपमा लिन सक्नुहुन्छ। तर जो चाहिँ यो लेभलमा अलिकति बाई गर्नुभएको थियो र अलिकति घाटा लागेको छ उहाँहरूले चाहिँ लगभग यो लेभलमा एभरेजिङ गर्न सक्नुहुन्छ। तर एभरेजिङको अहिले नै डिसिजन नलिनु होला, कन्फर्मेसन नहुन्जेलसम्म चाहिँ एभरेजिङको डिसिजन नलिनु होला। अब यो लेभलमा सेल आउट गर्नुभन्दा पनि तल्लोतिर आयो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ एभरेज गर्न चाहिँ सक्नुहुन्छ। फन्डामेन्टल स्ट्रङ कम्पनी जसको चाहिँ अलिकति यो वर्ष डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छैन भने चाहिँ त्यस्तो स्टकबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टर त्यही किसिमको प्याटर्न बनाइरहेको छ र ब्रेकआउट गरेको ट्रायङ्गुलर प्याटर्नमा सेम त्यही पोजिसनमा आइरहेको छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको 109देखि 108को रेन्जबाट चाहिँ यसमा रिभर्सलको सङ्केतहरू आउनुपर्ने कन्डिसन हुनसक्छ। जस्तै हामीले हेऱ्यौँ भने साइडवेज खेल्यो, त्यस पछाडि तल आउँदाखेरि भोल्युम बढ्छ, त्यस पछाडि माथि जाँदाखेरि जस्तै यहाँ पनि लामो साइडवेज खेल्यो, त्यस पछाडि तल्लो लेभलमा आउँदा भोल्युम बढ्यो र यहाँनिर साइडवेज खेल्यो, त्यस पछाडि पिकअप मार्केटले लिएको छ। लगभग यहाँनिर पनि साइडवेज खेल्यो, त्यस पछाडि तल आयो, त्यस पछाडि मान्छेहरूलाई प्यानिक गराएर सेलिङ दियो, त्यस पछाडि मोमेन्टम। अब यहाँनिर साइडवेज खेलेको छ, अब तल आइरहेको छ, तल आइसकेपछि फेरि एग्रेसिभ रूपमा मोमेन्टम माथि जान सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यही भएर यो बेलामा एक्जिट आउट स्ट्राटेजी भनेको चाहिँ तल्लो लेभलमा रिस्क फ्याक्टर हाई हुनसक्छ र अपर्च्युनिटी लस हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। होटल सेक्टर हेऱ्यौँ भने लगभग टप जोनमै बसिरहेको छ। यो लेभल 7100लाई ब्रेक गरेर माथितिर कन्फिडेन्स साथ बाइङ पोजिसनहरू दिएन भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी हेर्दैनौँ। तलतिर जुन हाम्रो सर्ट टर्मको टाइम फ्रेमको ट्रेन्ड लाइन छ, यो टाइम फ्रेमको ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउनको पोजिसनमा पुगिसकेको छ। त्यो भएको कारणले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यो लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यतिखेर आज लगभग ब्रेकडाउन गरिसकेको छ। त्यो भएको कारणले भोलिदेखि नै रिभर्सल भयो भने भोल्युमले सपोर्ट गरेको छैन ब्रेकडाउन गर्दा, अलिकति रिभर्सलको सङ्केत देखियो भने हामी इन्ट्री अपर्च्युनिटी हेर्छौँ। ब्रेकडाउन गऱ्यो भने चाहिँ यसले तल्लो लेभलसम्म लगभग 6300 अथवा पनि 6500को लेभलसम्म ल्याउन सक्ने चान्स चाहिँ हायर पोजिसनमा हुन्छ। अदर सेक्टरमा हामीले अलिकति लामो टाइम फ्रेमलाई हेर्दाखेरि बियरिस डाइभर्जेन्सहरू क्रिएट भइरहेको छ। माथि जाने स्ट्रेन्थ चाहिँ लुज गर्दैछ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि माथि जाने स्ट्रेन्थहरू बिस्तारै लुज गर्दैछ। कहिलेदेखि चाहिँ रिभर्सल देखाउँछ त्यो चाहिँ वेट गर्नुपर्ने हुन्छ। अझै यो तल आउँदै गर्दाखेरि पनि यो अझै माथि जान सक्ने चान्स पनि हुनसक्छ। तर अब धेरै पोर्सन यदि सबै लगानी अब त पर्सेन्टेज वाइज हेर्दाखेरि तपाईँको पोर्टफोलियोको धेरै पोर्सन चाहिँ अदर सेक्टरमा इन्ट्री छ भने चाहिँ त्यसलाई चाहिँ बिस्तारै घटाउँदै जाने बेला चाहिँ हो। तल्लो लेभलमा जसले यो लेभलमा इन्ट्री गर्नुभएको थियो उहाँहरूले बिस्तारै घटाउँदै गएको चाहिँ हामीले टेक्निकल पर्सपेक्टिभबाट र भोल्युम एकुमुलेसन सबैबाट हेर्दाखेरि चाहिँ देखिरहेको छ। त्यो भएको कारणले प्योर ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ मजाले ट्रेडिङ अपर्च्युनिटी लिन सक्नुहुन्छ। यस्तै बेलामा चाहिँ ट्रेडिङ अपर्च्युनिटी लिने हो, तर स्टप लस राख्न जरुरी हुन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्नुभएको कुनैले अदर सेक्टर छ भने त्यसको पोर्सनहरू चाहिँ बिस्तारै घटाउँदै जाने बेला हो, किनभने इन्डिकेटरहरू विक भइसकेको छ। माथि प्राइस माथि जाँदाखेरि इन्डिकेटरहरू स्ट्रङ पोजिसनमा देखिएको छैन। त्यो भएको कारणले रिभर्सल कहिले आउँछ कन्फर्मेसन चाहिँ भइसकेको छैन। तर रिभर्सल आएपछि चाहिँ यसको करेक्सन प्याटर्न चाहिँ अलिकति एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन देखाउन सक्ने चान्स चाहिँ हायर पोजिसनमा हुन्छ। तर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेपछि मात्रै हामी इन्ट्री अप एक्जिट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ। तर पनि हामीले हेर्नुपर्ने जोन भनेको 2587को लेभलबाट तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर आउन सक्छ र स्टप लस हानेर हामी निक्लिनुपर्ने कन्डिसन हुनसक्छ। तल आएर फेरि रिभर्सल सङ्केत देखायो भने चाहिँ माथि जान पनि जान सक्ने हुन्छ। तर बिस्तारी पोर्सनहरू चाहिँ घटाउँदै गर्ने। पहिले तपाईँको पोर्टफोलियोको लगभग अदर सेक्टरमा 100% लगानी थियो भने अब बिस्तारी डाउन टेन गर्दाखेरि 60%, 70%, 80%, 70%सम्मको चाहिँ सेलिङ पोजिसन लिएर 30%को मात्रै ट्रेडिङ स्ट्राटेजी चाहिँ अदर सेक्टरमा अपनाउन सकिन्छ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। र हामीले हिजोको भिडियोमा माइक्रो फाइनेन्स सेक्टरको डिभिडेन्ड क्यापेसिटी कति छ, त्यस पछाडि यो वर्ष कति कमायो र राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसारले यो वर्ष कति डिभिडेन्ड दिन सक्छ त्यसको बारेमा पनि भिडियो बनाएको छौँ। त्यसलाई पनि हजुरहरूले हाम्रो चेकलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा एनालाइस लिएर नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। किप इन्भेस्टिङ भन्न चाहन्छु र ह्याप्पी ट्रेडिङ। अहिले लगानी गर्ने बेला हो, तर त्यो भन्दै गर्दा सबै खालको स्टकमा चाहिँ लगानी गर्ने बेला पनि छैन, ट्रेडिङ पोजिसन लिने बेला पनि सबै खालको स्टकमा चाहिँ देखिएको छैन। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you,